नाति आफ्नै जयसिंहकै सन्तान। यो चाहिँ चुमीगाम हो। काउलीको पनि यहाँ धेरै गुर्थान गाम भन्ने छ, चुमीगाम भन्ने छ, आलेगाम भन्ने छ। यो चुमीगाम हो यहाँ मुनि। हुन त अहिले त यो भूकम्पपछि यो सबै सर्यो। जयसिंहको चाहिँ पनाती उहाँले चाहिँ लखन थापाको बारेमा चाहिँ यहाँ लखन थापाको के के थियो तिमीहरूले सोध्न नि पर्यो
है, तपाईँहरू सोध्नुहोस् है,
घरेनी। लखन थापाको घर दरबार चाहिँ यहीँ हेर्नु भयो, यो यही छेउमा कि कतापट्टि हो?
अब
लखन थापाको घर भनौँ, दरबार भन्ने कि घर भन्ने?
ए बाबु, म भन्नै छ यो।
हो, ल सबै हजुरले यसो
ल बाबु, ए नानी, यसो उहाँको अलिकति।
लखन थापा भनेको यहाँ बसोबासो होइन, थापा त हो, के थापा हो, कता हो, तर अहिले थापा मगर गरेको छ।
हजुर।
तर लखना सहरको यो लखन थापा भनेको रे हाम्रो बाजेले कुरा गर्दै ल्याएको, अरूले सुन्दै आएको। अनि त्यहाँबाट उहाँ के दिदीबहिनी के के बिगारेर यसलाई लखनतिर पठाएछ। लखन के अरे ऊबाट के लखन सहरबाट भागेर आउँदाखेरि नेपालमा हाम्रो बाजे नि बसोबासो त राणा गाउँमा पहिला लखन थापाभन्दा अगाडि नै आएको कि यहाँ। अनि त्यहाँबाट भर्ती हुन गएछ दुईजना, एकैपल्टमा भर्ती भएछ। हेर, ऊ पनि कहाँबाट आएको, ऊ पनि कहाँबाट आएको, भर्ती भएछ। दुई चार छुट्टी हाम्रो बाजे आफै आएछ। अनि दुई चार छुट्टी आएपछि यही जयसिंह राणा म पनि तिम्रो देश हेर्नु जान्छ भनेर भन्यो। नजाने भए हिँड त भनेर दुईजना सँगै आएछ। साथीभाइ एउटा पल्टनको मान्छे, तर त्यसको यहाँ यो दाजुभाइ यो सर भन्ने थाहा छैन, थापा भनेको छ, तर मगर भनेको थियो अरे। अनि त्यहाँबाट आउँदा आउँदा चाहिँ मरा हो, छुट्टी बिग्रिसक्यो, अब तिमीहरूलाई पक्राउ आउँछ अहिले, जाऊ हाजिरमा भन्छ, जाम्ला नि त भन्छ, मान्दै मान्दैन। भरे खाने खर्च नि छैन, तिम्रो के के भयो भन्छ, के चाहियो तिमीलाई, खोइ एउटा कुटोरो चाहियो, एक मुठी धान लिएर भयो, लिएर गयो। बेलुका त धोक्रो भरिभरि धान लिएर आउने, एक मुठी धान चर्यो, कुन बेला गोड्यो, कुन बेला पाक्यो। ती यिनीहरूको के शक्ति हो, कतै के अरे झन् सेनाहरू जम्मा गरेर पल्टन जमाउने, कतै यो दरबार त कताबाट ढुङ्गा कताबाट माटो, यो रिप्तोकको पिपल छ यो, त्यो पिपल पहिला सुरिलो थियो अरे, यो लखन थापाले गेडेर ल्याएपछि अनि चारपट्टि हाँगा फेरि रिप्तोक माथिल्लो गाउँ र अझै पनि त्यो रिप्तोकको त्यो पिपल छँदैछ। अनि यहाँ के अरे नाल थाम के के बनाउन ल्याए, अनि त्यहाँबाट ढुङ्गा माटो लखनेको साथ भए चलिहाल भन्यो, ढुङ्गालाई चढ्यो ढुङ्गै दुगुर्याउने, काठलाई चढ्यो काठलाई दुगुर्याउने भन्यो। यो दरबार त एकै रातमा चौघेरा बनिसक्यो अरे। त्यो अचम्म है त होइन। त्यहाँबाट त अनि देवानी भएर देउदेउताको आजापूजा नै खिच्ने, कतै टुँडिखेल कतै सिलिखान, त्यस्तो पो जम्मा गर्न थाल्यो। अनि अब यहीँ अब यिनीहरूले मार्ला, राजाले थाहा भन्दा भन्दा अनि एक दुई वर्ष आजा पूजाको माई मनोकामना कालिका गोरखनाथको पूजा जम्मै यहाँ ल्याएर खिचेर ल्याएर गर्ने भयो अरे। अनि त्यहाँबाट के अचम्म भयो भनेर ल अब सबैले मानेको देउता हामी पनि मान्नु त भने एउटा बोका लिएर सिउनापानीको कप्तान थियो अरे के एउटा कुन थापा है, बोका लिएर पूजा गर्न आउँदा लखन थापा राजा, जयसिंह चुमी मन्त्री भन्दै आयो दिनका पास गर्नलाई लेख्दै पटुङ्गा फाल्दै गर्दै रहेछ। अन्त एउटा लेखेको कागज जस्तो भेटेर त्यो कप्तानले क्या यसो हेर्दा त ए लखन थापा राजा, जयसिंह चुमी त मन्त्री भनेर सर्र लगेर उहाँ जङ्गबहादुरलाई के अरे देखाला गरेर, ओहो ए मेरो राज्यमा यो त के अरे रजेट पो हुन थाल्यो अरे त, पक्रिले भनेर पठाइदियो। 10 जना सिपाही पठाइदियो। आएर 10 जना सिपाहीले लान सकेन, फेरि त्यो माथि थपेर 20 जना आएर नेल कडी लाएर पाता कसेर बल्ल बल्ल ल्याएर लगेर जङ्गबहादुरको सामुन्ने दाखिला गरेर अनि त्यहाँबाट त लखन थापा भने त्यही हो तै हो भनेर आफै हजुर भने मेरो राज्यमा त पनि रजेजा हुनु खोजेको भने हो, आफै हजुर भनेर हे त अब बस्नु पाउँदैन, फाँसी, तँलाई फाँसी दिन्छ, ल दस्तखत भनेर अनि फाँसी दिन लेखेर दस्तखत गरेर ल यहाँ सही गर भनेको छ। सही त गरेर टाउकोमाथि सात फन्का घुमाएर चक्र त ल लखन थापा मुर्दा जङ्गबहादुर सती भनेर ट्याप्प के अरे सही लगाइदियो अरे। यो के भन्यो होला भनिरहेर त्यहाँबाट त्यो रातदेखि त तमासै नराम्रो सघाउन दियो अरे त्यो रानीलाई। के अचम्म भनेर सातवटा रिपोर्ट दियो राजालाई, सुन्दै सुन्दैन। आठवटा रिपोर्टको बारेमा होइन, श्रीमतीले भनेको कुरा नि मान्नै पर्छ। आठवटा रिपोर्टको बारेमा म नमान्नु त त्यो त भने फेरि पछि पछि सिपाही भएर यो त्यही के अरे बङ्गरको थापाहरूको नातादार मान्छे बौडघाटमा त्यो थापा त्यो दुवारेहरूले चाहिँ यो लखन थापालाई नझुन्ड्याइसम्म नमारेसम्म चिठी नै बन्द गरे। अनि झुन्डाइसकेपछि मरिसकेपछि ल नझुन्डाउने भनेर फेरि चिठी आएर यहाँ झुन्डाएर मरिसक्यो। अनि त्यहाँबाट ल मऱ्यो भइगयो। उनी त नि ल लखन थापा मऱ्यो भने कुहिन्छ, मरेन भने खरानी भएर उडेर जान्छ भनेर हाम्रो बाजे त्यो दिजु चाहिँ नि अब जयसिंह राणा चाहिँ नि ल कुहेर गयो अरे। अनि उनी झुन्डाएर फात्रा फारेर भरे उफ्रिँदाखेरि त तिनको रगत मिसिएर हाम्रो जयसिंह राणा र लखन थापाको क्या ल आजा पूजा जस्तो करण मुख्री हाम्रो सन्तानलाई सरेछ सरेछ। यो लखन थापा मरेपछि यो चाहिँ घारी यो दरबार तपाईँ भत्किएर गएको भयो, हामीले पनि पछि पछि भत्काएको थियो। ए उन्ने घारी नाना त बेलौती के अरे यो कालीकाठ घारी थियो। अन्त त्यहाँबाट हुँदा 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 फेरि धक्का दिएछ हाम्रा बाउ र आमालाई। हुन त जेठा पोलसिंह, माइला पोलसिंह, जेठा त नरन नगर्दा मरे अरे। अनि काइँला लीलासिंह, साइला हो के अरे रणसिंह हो, त्यो अत्तापत्ता छैन अहिलेसम्म, मर्दा जिउँदा बेपत्ता भयो। र अनि गन्धसिंह, गन्धसिंहको छोरा म एउटा, मेरो दाइ पुष्पबहादुर जेठीपट्टिको, म कान्छीपट्टिको, के अरे म रत्नबहादुर। यति ल्याई काम्ने, धक्का दिने, नाना मन्त गर्नु थाल्यो। केही भएको त अनि फेरि रगतै छात्ने, हेर्न गयो लखन छ भने लकडी साइराको झाँक्री ल्याएर त्यसलाई अनेक अनेक गरेर एकबाट।